नमस्कार। यस भिडियोमा कक्षा 8 को नेपाली विषयको पाठ 5 मानव अधिकार निबन्धको सम्पूर्ण अभ्यासलाई समेटिएको छ। शब्द भण्डार। 1. मानव अधिकार निबन्धबाट दिएका अर्थ बुझाउने शब्द खोजेर लेख्नुहोस्। क. आफूले पूरा गर्नुपर्ने जिम्मेवारी। उत्तर कर्तव्य। ख. आफू जन्मिएको ठाउँ। उत्तर जन्मभूमि। ग. आफ्नो प्रतिष्ठा र महत्त्वमाथिको गरिमा। उत्तर गौरव। घ. धेरै उमेर भएको नागरिक। उत्तर ज्येष्ठ नागरिक। ङ. न्याय दिलाउने ठाउँ। उत्तर न्यायालय। 2. दिएका शब्द पढी समावेशक र समावेश्य शब्दबारे छलफल गर्नुहोस्। उत्तर समावेशक शब्द समावेश गर्ने वा समेट्ने शब्द समावेशक शब्द हुन्। समावेश्य शब्द समावेश गर्न सकिने वा समेटिने शब्द समावेश्य शब्द हुन्। जस्तै अन्न समावेशक शब्द हो भने चामल, दाल, मकै, कोदो, भटमास अन्नभित्र समेटिने हुँदा समावेश्य शब्द हुन्। तरकारी समावेशक शब्द हो भने साग, सिमी, बोडी, करेला, काउली तरकारीभित्र समेटिने हुँदा यिनीहरू समावेश्य शब्द हुन्। 3. उपयुक्त समावेशक र समावेश्य शब्दका बीच जोडा मिलाउनुहोस्। उत्तर विषय गणित, चरो डाँफे, धातु चाँदी, देश नेपाल, खेल फुटबल, ऋतु हेमन्त, हिमाल सगरमाथा। 4. दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। उत्तर बाल्यकालीन। बाल्यकालीन क्षण सबैको रमाइलो हुन्छ। प्रमाण। साक्षीले अदालतमा घटनाको प्रमाण पेश गरे। दायित्व। हामी सबैको दायित्व देशको रक्षा गर्ने हो। आभास। साथीहरूसँग छुटेर बस्नुपर्दा एक्लोपनको आभास हुन्छ। रीतिरिवाज। समाजमा प्रचलित रीतिरिवाजलाई जोगाउनुपर्छ। मर्यादा। शिक्षित मानिसहरू आफ्नो मर्यादामा रहन सक्नुपर्छ। बहुभाषिक। नेपाल बहुभाषिक देश हो। विकृति। समाजमा भएका विकृतिहरू हटाउन सके समाजको उन्नति हुन्छ। बोध र अभिव्यक्ति। 1. दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। उत्तर उपदेश, कर्तव्य, राष्ट्रिय, स्वास्थ्योपचार, अधिकारकर्मी, बहुसांस्कृतिक, राष्ट्रसङ्घ। 2. मानव अधिकार निबन्ध पालैपालो सस्वर पठन गर्नुहोस्। उत्तर पाठ आवाज निकालेर पढ्नुपर्ने। 3. मानव अधिकार निबन्ध पढी सोधिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। क. मुलुकको सर्वोच्च कानुन कुन हो? उत्तर मुलुकको सर्वोच्च कानुन संविधान हो। ख. असल नागरिकको कर्तव्य के हो? उत्तर असल नागरिकको कर्तव्य स्वयंसेवी बनेर असहाय, वृद्धवृद्धा, अपाङ्गता भएका र दीनदुखीको सेवा गर्नु हो। ग. मानव अधिकारका बारेमा कसले कुरा बुझाउनु भएको थियो? उत्तर मानव अधिकारका बारेमा गुरुहरूले कुरा बुझाउनु भएको थियो। घ. नेपाली विश्वमा कसरी उदाहरणीय बन्ने गरेका छन्? उत्तर विविधताभित्रको एकता र सहिष्णुताका कारण नेपालीहरू विश्वमा उदाहरणीय बन्ने गरेका छन्। ङ. निबन्धको अन्तिम अनुच्छेदमा कुन कुन विषयवस्तु समेटिएको छ? उत्तर निबन्धको अन्तिम अनुच्छेदमा राम्रो लेखक बन्ने चाहना र सधैँ मानव अधिकारका पक्षमा लाग्नुपर्ने विषयवस्तु समेटिएको छ। 4. मानव अधिकार निबन्धको मलाई आफ्ना अभिभावकप्रति डट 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 देशलाई बिर्सिँदैन अनुच्छेद मौन पठन गर्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। क. म पात्रको जन्म दर्ता कसले गर्नुभएको थियो? उत्तर म पात्रको जन्म दर्ता उसका अभिभावकले गर्नुभएको थियो। ख. म पात्रको नागरिकता कति वर्षको हुँदा बनाइएको थियो? उत्तर म पात्रको नागरिकता 16 वर्षको हुँदा बनाइएको थियो। ग. म पात्रका लागि नागरिकता पाउनु भनेको के के पाउनु जस्तै थियो? उत्तर म पात्रका लागि नागरिकता पाउनु भनेको नेपालको राष्ट्रिय पहिचान धारण गर्नु, र आफूलाई असल नागरिकका रूपमा चिनाउनु थियो। घ. म पात्र किन खुसीले गदगद भएको थिए? उत्तर, म पात्र नागरिकता पाएकाले खुसीले गदगद भएको थियो। 5। मानव अधिकार निबन्धका आधारमा दिएका विषयवस्तुको क्रम मिलाएर कापीमा लेख्नुहोस्। उत्तर, विषयवस्तुको क्रमअनुसार अगाडि नम्बर राखिएको छ, जस्तै मलाई घर परिवार र समाजले धेरै कुरा सिकाउनु। 2. 16 वर्ष पुगेपछि मेरो नागरिकता बन्नु। 3. नागरिकता भएपछि सरकारबाट पाउने धेरै सुविधा पाउनु। 4. स्वतन्त्र भएर हिन्डुल गर्न तथा आफ्ना असल विचार व्यक्त गर्न रोकावट नहुनु। 5. संयुक्त राष्ट्रसङ्घले मानव अधिकारका क्षेत्रमा विशेष अधिकार निर्धारण गर्नु। 6. पक्राउ परिरहँदा पक्राउ पर्नुको कारण खुलाइन्छ कि खुलाइँदैन भन्ने खुल्दुली हुनु। 7. सच्चा मानव अधिकारका पक्षमा लागिरहने मानव अधिकारवादी बन्ने अठोट गर्नु। 6. मानव अधिकार निबन्ध पढी दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस्। क. नागरिकता पाएपछि म पात्रमा कस्तो प्रभाव परेको थियो? उत्तर, नागरिकता पाएपछि म पात्रले आफूमा राष्ट्रियताको भावना उर्लिएर आएको महसुस गरेको थियो। ऊ खुसीले गदगद हुँदै नेपाली धरतीलाई ढोगेको थियो। उसले देशप्रतिको आफ्नो कर्तव्य सधैँभरि सम्झने र देशलाई कहिल्यै नबिर्सने अठोट गर्दै आफूलाई असल नागरिकका रूपमा चिनाउने प्रतिबद्धता व्यक्त गरेको थियो। ख. मानिसले स्वतन्त्र भएर गर्न पाउने कुरा के के हुन्? उत्तर, मानिसले स्वतन्त्र भएर गर्न पाउने कुरा वैध सम्पत्ति जोड्न र प्रयोग गर्न पाउने, आफ्ना रीतिरिवाज र परम्परा अनुसार सांस्कृतिक कार्यक्रममा सहभागिता जनाउन सक्ने तथा आफ्नो भाषा, संस्कृति, सभ्यता र लिपिको संरक्षण गर्न पाउने आदि हुन्। ख. हामीले कसरी मानव अधिकारको प्रयोग गरिरहेका छौँ? उत्तर, हामी कसैले कसैसँग भेदभाव नगरी सबै आपसमा मिलेर बसेका छौँ। म एउटा नेपाली मानव हुँ र अरू मानव पनि मभन्दा कुनै कुरामा फरक छैनन् भन्ने भाव राखेर एक आपसमा व्यवहार गरेका छौँ। भोक, निद्रा जस्ता जैविक पक्ष सबै मानवमा समान हुन्छन्। तसर्थ एक अर्कालाई सम्मान गर्नुपर्छ भन्दै विविधताबीच एकता र सहिष्णुता कायम गरेर मानव अधिकारको प्रयोग गरिरहेका छौँ। घ. दण्ड सजाय भोग्नुपर्दा कुन कुन कुरामा सचेत हुनु आवश्यक छ? उत्तर, दण्ड सजाय भोग्नुपर्दा गल्ती गरेको खण्डमा कस्तो कानुन लागू हुने हो, पक्राउ गर्दा पक्राउ गर्नुको कारण खुलाइन्छ कि खुलाइँदैन, पक्राउ गरेर शारीरिक तथा मानसिक यातना दिइन्छ कि दिइँदैन, दिन थालियो भने के गर्ने होला, पक्राउ परेको व्यक्तिलाई अपमानजनक, अमानवीय र निर्मम व्यवहार गर्न थाले के गर्नुपर्छ जस्ता कुरामा सचेत हुनु आवश्यक छ। ङ. संयुक्त राष्ट्रसङ्घले मानव अधिकारका बारेमा कस्ता अधिकार निर्धारण गरेको छ? उत्तर, संयुक्त राष्ट्रसङ्घले मानव अधिकारका क्षेत्रमा विशेष अधिकार निर्धारण गरेको छ। त्यस्ता विशेष अधिकारहरूमा मानवका आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक र राजनीतिक अधिकारहरू पर्दछन्। त्यस्तै सन् 1989मा बाल अधिकार सम्बन्धी महासन्धि जारी गरेको छ। 7। मानव अधिकार निबन्धको अन्तिम अनुच्छेदबाट चारवटा प्रश्न बनाउनुहोस्। उत्तर, 1. लेखकलाई के भएर लेख्ने इच्छा थियो? 2. लेखकलाई कसरी चेतना फैलाउने रहर थियो? 3. लेखकले बुझेका कुरा के हुन्? 4. लेखकले कस्तो प्रतिबद्धता जनाएका छन्? 8. व्याख्या गर्नुहोस्। मानवका आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक र राजनैतिक अधिकार हुन्छन्। उत्तर, मानिस भएको नाताले मानिसले पाउनु पर्ने अधिकार नै मानव अधिकार हो। मानव अधिकार अन्तर्गत विविध पक्षहरू समेटिन्छन्, जस्तै आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक र राजनैतिक अधिकार पनि तीमध्ये पर्दछन् भन्ने कुरालाई माथिको हरफले पुष्टि गरेको छ।
9। मेरो रीतिरिवाज र पेसा व्यवसायमाथि कसैबाट हस्तक्षेप हुनु हुँदैन। यस भनाइलाई निबन्धका आधारमा प्रष्ट पार्नुहोस्। उत्तर, रीतिरिवाज भनेको पहिलेदेखि चलिआएको कुनै काम गर्ने तरिका वा कायदा हो। यसलाई रीतिथिति, चालचलन वा प्रथा पनि भनिन्छ। मेरो रीतिरिवाज भन्नाले म, मेरो परिवार र मेरो समाजले अपनाएको रीतिरिवाज भन्ने बुझिन्छ। त्यस्तै मेरो पेसा व्यवसाय भन्नाले मैले जीवन चलाउनका लागि अपनाएको पेसा वा व्यवसाय भन्ने बुझिन्छ। म मानव भएकोले आफ्नो रुचि अनुसारको रीतिरिवाज र पेसा अपनाउन स्वतन्त्र छु। यही कुरालाई नेपालको कानुन तथा संविधानले समेत व्यवस्था गरेको हुँदा मेरो रीतिरिवाज र पेसा व्यवसायमाथि कसैबाट हस्तक्षेप हुनु हुँदैन। 10। नेपाल एउटा बहुभाषिक डट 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 सदुपयोग पनि हो। निबन्धांशबाट मुख्य मुख्य चारवटा बुँदा टिपोट गर्नुहोस् र सारांश लेख्नुहोस्। उत्तर, दिएको अनुच्छेद पाठको छैटौं अनुच्छेद हो। बुँदा टिपोट गर्दा दिएको अनुच्छेद राम्रोसँग पढी महत्त्वपूर्ण लागेका विषयलाई रेखाङ्कन गर्नुपर्छ र रेखाङ्कन गरिएका कुरालाई बुँदाको रूपमा टिप्नुपर्छ। बुँदाको अन्त्यमा रहनु, रहेका, रहने जस्ता असमापिका क्रिया राख्नुपर्छ। जस्तै 1। नेपाल एउटा बहुभाषिक, बहुजातीय तथा बहुसांस्कृतिक विशेषता भएको मुलुक रहेको। 2। यहाँ नेपालीहरू एक आपसमा भेदभाव नगरी स्वतन्त्रतापूर्वक एक आपसमा मिलेर बसेका। 3। भोक, निद्रा जस्ता जैविक पक्ष सबै मानवमा समान भएकाले नेपाली र अरू मानवमा फरक नहुने। 4। विविधताभित्र एकता र सहिष्णुता भएकाले नेपाली मानव उदाहरणीय बन्ने गरेका। बुँदा टिपिसकेपछि बुँदालाई सारांशको रूपमा अनुच्छेदमा लेख्नुपर्छ। सारांश एक तृतीयांशमा हुनुपर्छ। सारांश लेख्दा शीर्षक दिन भुल्नु हुँदैन। जस्तै शीर्षक रहेको छ नेपाली मानव। सारांश लेखिसकेपछि अन्तिममा दिएको अनुच्छेदमा भएका शब्द सङ्ख्या, सारांशमा हुनुपर्ने शब्द सङ्ख्या र सारांशमा भएका शब्द सङ्ख्या उल्लेख गर्नुपर्छ। जस्तै दिएको अनुच्छेदमा भएका शब्द सङ्ख्या 129, सारांशमा हुनुपर्ने शब्द सङ्ख्या 43, सारांशमा भएका शब्द सङ्ख्या 45। 11। मानव अधिकार निबन्धको सार लेख्नुहोस्। उत्तर, मानव भएको नाताले पाउने अधिकार नै मानव अधिकार हो। मानव अधिकारको हामीले दैनिक जीवनमा उपयोग गरिरहेका छौँ। संयुक्त राष्ट्रसङ्घका साथै नेपालको संविधानले पनि मानव अधिकारका बारेमा विशेष व्यवस्था गरेको हुँदा यसको उपयोगतर्फ सचेत रहनुपर्छ। 12। मानव अधिकार निबन्धका आधारमा मानव अधिकारका विषय क्षेत्रको कसरी उपयोग भएको पाउनुभएको छ, समीक्षा गर्नुहोस्। उत्तर, मानव अधिकारका विषय क्षेत्र विविध हुन्छन्। जन्मेपछि जन्म दर्ता गराउन पाउनु, 16 वर्ष पुगेपछि नागरिकता प्राप्त गर्नु, गल्ती गरेर दण्ड सजाय हुँदा मानवीय व्यवहारका साथ हुनुपर्नु तथा मानवका आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक तथा राजनैतिक अधिकारहरू नै मानव अधिकारका विषय क्षेत्र हुन् र यिनीहरूको उपयोग दैनिक जीवनमा भएको पाउँछु। 13। दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस्। दयावीर सधैँ अस्पताल जान्छन् डट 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 भन्ने कारणसहित कक्षामा सुनाउनुहोस्। उत्तर, मलाई पनि समाजमा रहेका अशक्त दीनदुखीहरूको सेवा गर्ने इच्छा जाग्छ, किनभने त्यस्ता मानिसहरूको जीवन देख्दा ममा दयाको भाव जागेर आउँछ। जीवनको सार्थकता भनेकै अरूको हितमा रमाउनुमा छ। आफ्नो सानो सहयोग वा सेवाका कारण कसैको अन्धकारमय जीवनमा खुसीको क्षण सिर्जना हुनुलाई म महान कर्म ठान्छु।
भाषिक संरचना र वर्णविन्यास। 1। दिएको अनुच्छेद पढ्नुहोस् र रेखाङ्कित शब्दबारे छलफल गर्नुहोस्। दातारामले व्यावसायिक डट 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 गति लिनेछ। उत्तर, भूतकालका क्रियापद लिनुभयो, पाउनुभयो, थाल्नुभयो। वर्तमानकालका क्रियापद थालेका छन्, बोक्छन्, जान्छन्, गरिरहन्छन्, उब्जाउँछन्। भविष्यकालका क्रियापद पढ्नेछु, जानेछौ, आउनेछस्, लेख्नेछौ, सुत्नेछ, भन्नुहुनेछ। माथिको अनुच्छेदमा आएका रेखाङ्कित शब्दले वाक्य टुङ्ग्याउने काम गरेकोले ती क्रियापद हुन्। लिनुभयो, पाउनुभयो, डट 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 आदि क्रियापदले बितेको समयमा काम भएको जनाएका छन्, त्यसैले ती भूतकालका क्रियापद हुन् भने थालेका छन्, बोक्छन् आदि क्रियापदले अहिलेको समयमा काम भएको जनाएका छन्, त्यसैले ती वर्तमानकालका क्रियापद हुन्। त्यस्तै गरी पढ्नेछु, जानेछौ, डट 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 आदि क्रियापदले पछि आउने समयमा काम हुने जनाएका छन्, त्यसैले ती भविष्यकालका क्रियापद हुन्। 2। दिएका भूत, वर्तमान र भविष्यकालका क्रियापद पहिचान गरी अलग अलग तालिका बनाई कापीमा लेख्नुहोस्। उत्तर, भूतकाल खायो, भयो, आए, बसी, हिँड्यौ, भए, आए, लेख्यौ, भनिन्, हेरी। वर्तमानकाल बस्छ, हिँड्छ, खान्छौ, पढ्छे, लेख्छन्, दिन्छे, लिन्छु, आउँछौ, हुन्छ, बस्छिन्। भविष्यकाल पढ्नेछु, जानेछौ, आउनेछस्, लेख्नेछौ, सुत्नेछ, भन्नुहुनेछ। 3। उठ्छु, धुन्छु, खान्छु, जान्छु, पढ्छु, खेल्छु, फर्किन्छु जस्ता वर्तमानकालका क्रियापद प्रयोग गरी एउटा अनुच्छेद लेख्नुहोस्। उत्तर, म बिहान सबेरै उठ्छु, त्यसपछि हातमुख धुन्छु, करिब 9 बजेतिर खाना खान्छु। म दादासँग विद्यालय जान्छु, पढ्ने समयमा पढ्छु र खाली समयमा खेल्छु। करिब 4 बजेतिर विद्यालयबाट घर फर्किन्छु। 4। कोष्टकमा दिएको निर्देशन अनुसार तलका वाक्य परिवर्तन गर्नुहोस्। क. सरिता कम्प्युटर सिक्दैछन्, भूतकाल। उत्तर, सरिता कम्प्युटर सिक्दै थिइन्। ख. म दिनभरि गृहकार्यमा व्यस्त रहन्छु, भविष्यकाल। उत्तर, म दिनभरि गृहकार्यमा व्यस्त रहनेछु। ग. तपाईले हामीलाई नृत्य सिकाउनुभयो, वर्तमानकाल। उत्तर, तपाईले हामीलाई नृत्य सिकाउनुहुन्छ। घ. तिमी पोखरीका माछालाई चारो हाल्नेछौ, भूतकाल। उत्तर, तिमीले पोखरीका माछालाई चारो हाल्यौ। ङ. उनीहरू फुटबल खेलेर विश्व प्रसिद्ध भए, भविष्यकाल। उत्तर, उनीहरू फुटबल खेलेर विश्व प्रसिद्ध हुनेछन्। 5। मानव अधिकार निबन्धबाट ब, व र ओ प्रयोग भएका पाँच-पाँचवटा शब्द खोजेर लेख्नुहोस्। उत्तर, ब प्रयोग भएका पाँचवटा शब्द अब, बन्ने, सबै, बुझिसकेको, दबाब। व प्रयोग भएका पाँचवटा शब्द मानव, स्वतन्त्र, बेला, अवस्था, विश्व। ओ प्रयोग भएका पाँचवटा शब्द पाठमा ओ प्रयोग भएको एउटा मात्र शब्द रहेको छ, चारवटा। 6। दिएका शब्द शिक्षकबाट सुनेर लेख्नुहोस्। उत्तर, शिक्षकले भनेको सुनेर लेख्नुपर्ने अर्थात् श्रुति लेखन। सुनाई र बोलाइ। 1। सुनाई पाठ 5 सुन्नुहोस् र दिएका वाक्य ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस्। क. केरा विश्वको दुर्लभ फल हो, बेठिक। ख. केरा पाक्दा फरक फरक रङमा पनि देखिन सक्छन्, ठिक। ग. केरा स्वादिलो वस्तु हो, यसमा प्रशस्त पौष्टिक गुण पाइन्छ, ठिक। घ. केरामा कुनै रोग लाग्दैन, बेठिक। 2। सुनाई पाठ 5 का आधारमा दिएका प्रश्नको उत्तर भन्नुहोस्। क. केरामा कस्ता पौष्टिक तत्त्व पाइन्छ? उत्तर, केरामा vitamin A, B, C, potassium र फाइबर आदि धेरै प्रकारका पौष्टिक तत्त्व पाइन्छन्। ख. केराका प्रजातिलाई कसरी छुट्याउन सकिन्छ? उत्तर, केराका प्रजातिलाई मालभोग, रोबस्टा र बसराई आदि भनेर छुट्याउन सकिन्छ। ग. नेपालका कुन कुन ठाउँमा केरा खेती राम्रो हुन्छ? उत्तर, नेपालका तराईका मोरङ, सुनसरी, नवलपरासी, कैलाली आदि ठाउँमा केरा खेती राम्रो हुन्छ। घ. केरा कसरी रोपिन्छ? उत्तर, पहिले 2 देखि 3 मिटरसम्मको फरकमा।
आधा मिटर लम्बाइ, चौडाइ र गहिराई भएको खाडल खन्नुपर्छ र त्यसपछि पाकेको गोबर वा कम्पोस्ट मल राखेर केराका सकरलाई रोप्नुपर्छ। सृजना र परियोजना कार्य। 1. देशप्रति मेरो कर्तव्य शीर्षकमा 150 शब्दसम्मको निबन्ध लेख्नुहोस्। उत्तर, देशप्रति मेरो कर्तव्य शीर्षकमा 150 शब्दसम्मको आत्मपरक निबन्ध यहाँ प्रस्तुत गरिएको छ। 2. पत्र पत्रिका वा सामाजिक सञ्जालबाट मानव अधिकार सम्बन्धी विषयवस्तुमा आधारित कुनै एउटा लेख खोजेर त्यसको मुख्य मुख्य विषयवस्तु कक्षामा प्रस्तुत गर्नुहोस्। उत्तर, मानव भएको नाताले मानिसले पाउनुपर्ने अधिकार नै मानव अधिकार रहेको। मानव अधिकार संसारका प्रत्येक व्यक्तिसँग सम्बन्धित आधारभूत अधिकार र स्वतन्त्रता। पूर्ण रूपमा मानव भई बाँच्न प्रत्येक मानवलाई मानव अधिकारको आवश्यकता रहेको। निष्पक्षता, सम्मान र कदर, समानता, गरिमा र स्वतन्त्रता मानव अधिकारका मूल्य र मान्यताभित्र पर्ने। मानव अधिकारको हनन जघन्य अपराध रहेको। विश्वका कतिपय देशहरूले जस्तै नेपालको संविधानले मानव अधिकारका विषयमा स्पष्ट व्यवस्था गरेको। संयुक्त राष्ट्रसङ्घले मानव अधिकारका बारेमा विशेष व्यवस्था गरेको। मानवका आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक र राजनीतिक अधिकार मानव अधिकार अन्तर्गत नै पर्ने।